र यतिखेर प्रधानमन्त्री सुशीला कार्कीले भने तीन शीर्ष नेता केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डसँग पनि आफूले संवाद गर्ने बेला अझै नभएको भनेर प्रश्न पारेकी छन्। प्रमुख संचार माध्यमका सम्पादकहरूको छलफलका क्रममा प्रधानमन्त्री कार्कीले ती शीर्ष नेताले चुनाव अघि नै आफै दलको नेतृत्वबाट बहिर्गमन भइदिए हुन्थ्यो भन्ने आशय पनि प्रकट गरे। प्रधानमन्त्रीले शीर्ष नेतासँग संवाद नगरी कसरी चुनावको वातावरण बन्छ भन्ने प्रश्नमा कार्कीले उनीहरूले नै दलभित्र निकास दिएर समयको आवाज बुझ्नुपर्ने बताइन्। कार्कीले शीर्ष नेतासँग भेट्न आफूलाई मन पनि नभएको र जेनजीहरुको अंकुश रहेको समेत प्रश्न पारिन्। प्रधानमन्त्री कार्कीले आन्दोलन के भनेर भएको थियो र युवाको माग के थियो भन्ने नेतृत्वले बुझ्नुपर्ने र दलहरूभित्र पनि नेतृत्व परिवर्तन हुनुपर्ने बताए। यद्यपि शीर्ष नेताले भेट्न चाहेमा स्वागत नै गर्ने उनको भनाइ थियो। उनीहरूलाई भेट्न जेनजीहरूबाट अवरोध रहेको भने उनले स्वीकार गरिन्। प्रधानमन्त्री सुशीला कार्कीले दुर्गा प्रसाईको पछि मान्छेहरू रहेको भन्दै अब आन्दोलनको साटो राजनैतिक दल खोलेर चुनावमा जान पनि सुझाव दिएकी छन्। सम्पादकहरूसँगको छलफलका क्रममा दुर्गा प्रसाईबारे प्रसंग निस्केपछि प्रधानमन्त्री कार्कीले अराजक कुरा गर्न छाडेर चुनाव जितेर राजा ल्याउने भए पनि ल्याउन सुझाव दिइन्। अबको क्रममा प्रधानमन्त्री सुशीला कार्कीको यो भनाइ।
यसको त्यो के छ भने टुरिज्मको पनि म हेरिरहेको छु। टुरिज्ममा मलाई पर्यो भने कतिवटा मन्त्रीसँग सल्लाह लिने त उहाँहरूलाई पनि त्यो मिटिङमा ल्याउने। श्रमको हेर्नुहोस् त, श्रम छ मेरोमा, श्रम पऱ्यो भने श्रममा मलाई कसको को मन्त्रीज्यूको चाहिँ मलाई मद्दत चाहिन्छ, उहाँहरूलाई पनि ल्याएर त्यो मिटिङमा ल्याएर राखेर उहाँहरूलाई पनि त्यो स्लाइडहरू जम्मै देखाएर के पर्ने छ, कसरी गर्ने हामी सल्लाह गर्छौँ। हाम्रो यो विभाग र यो विभाग भन्ने छैन, सल्लाह गरेर हामीले त्यो काम गरिरहेका छौँ। यहाँसम्म कि हामी एकदम एक आपसमा कुनै व्यक्ति एउटाको अर्को विभागमा नियुक्ति गर्नु छ भने पनि हामी सोधेर खोजेर पत्ता लगाएर मात्रै एक आपसमा सल्लाह गरेर हामीले गर्ने गरेका छौँ। यो काम गर्ने बेला पनि थोरै छौँ हामी। अब अरू नियुक्ति गर्नलाई हामीलाई खटिएको छ, किनभने त्यो जेनजीको भाग हो। जेनजीको भागमा यो गाह्रो नै भएन। एउटा बब्लुलाई ल्याएको थियो, झन्डै झन्डै बब्लु पनि झन्डै चुप्लु भइसक्यो, उसलाई फेरि आलोचनाहरू आइसक्यो, कति आलोचना आउनु भयो। हामी सबैको लागि यो मुलुक बनेन भने मलाई जहाँसम्म लाग्छ यहाँहरूको नेपालको सबभन्दा नामी पत्रकार बन्धुहरू होइन, अब यहाँहरूले चाहिँ अब यहाँहरूको पनि दायित्व छ, then छ, यो मुलुकको चाहिँ विकासको निम्ति यहाँहरूको पनि केही न केही छ। यहाँहरूले रातै दिन देखाइदिनु भएको, आज म बिहान उठेर पढ्छु एउटा समाचार यसो हेर्छु अनि कुचेर गएर मन्त्रालयमा यसो भएन नि भन्छु त्यो अखबारको आधारमा, यो आज यसो भएछ भन्छु। हरेक त्यहाँ आएका कुनै कमजोरी, कुनै कुराहरू, कुनै भ्रष्टाचारका कुराहरू त्यो अखबार हेरेर मैले सोध्ने हो सबैलाई, मैले त्यही खोज्ने हो किन यस्तो भयो भनेर अनुसन्धान गर्ने इत्यादि। आजै पनि मैले केही न्युजहरू पाएँ, सिआइबीलाई भने यो किन अनुसन्धान हुँदैन भनेर। अब अहिले यसरी नै गरिरहेको छौँ। अब यहाँहरूले चाहिँ हामीलाई सल्लाह सुझावहरू दिने, बाँकी अझै हाम्रो चाहिँ के छ भने एकदम क्लिन हार्ट लिएर बसेका छौँ होइन, एकदम सबैको एकदम सफा हृदयले बसेका छौँ। हाम्रो लक्ष्य भनेको हाम्रो यो 6 महिनाको समय जुन छ त्यो समयमा हामीले मुलुकको लागि केही then दिन सक्छौँ कि, केही गर्न सक्छौँ कि, हामीबाट चाहिँ एउटा प्रयास चाहिँ हुन्छ कि हुन्छ नि, मुलुकलाई सुधार्नुलाई हामी नै काफी छौँ भन्ने होइन, सबै नमिलिकन सुध्रिँदैन यो देश। त्यसै भएको हुनाले हाम्रो प्रयास हुन्छ, तर त्यो प्रयासमा तपाईँहरूको पनि हातुमालो हुनुपर्छ, यहाँहरूले पनि हामीलाई गाइड गर्नुपर्छ। अर्को कुरो के छ भने यहाँहरू कसैले पनि कुनै पनि अखबारले मलाई गाली गरे पनि, आलोचना गरे पनि, या जे गरे पनि, जे भने पनि म दुःख मान्दिनँ, किनभने काम गरेपछि आलोचना हुन्छ, दुःख मान्नु पनि हुँदैन। पत्रिकाको धर्म पनि हो, पत्रिका बिक्नलाई दुई चारवटा एउटा चाहिँ के आलोचना नगरिकन पनि पत्रिकाको बिक्री पनि हुँदैन। कसैले कसैको समाचार अलिकति तिखो नबनाइकन कसैले पढ्दैन, त्यसैले यसलाई अन्यथा मान्नु हुँदैन। म पनि बेला बेलामा हरिबहादुरजीसँग काम गरेका मान्छे हुँ। उहाँ हरिबहादुरजी जता सुशीला कार्की उतै हुन्थ्यो मेरो लेख्नेहरू।